imagekhabar.com.
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको मुक्तिनाथ भ्रमणपछि उक्त क्षेत्रमा पर्यटकको चहलपहल ह्वात्तै बढेको छ। मोदीको भ्रमण पश्चात भारतीय तीर्थयात्रीको संख्या उत्साहजनक रूपमा बढ्न थालेको हो। शक्तिमान छिमेकी मुलुक भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको गत वैशाख 29मा मुस्ताङको पवित्र धार्मिक क्षेत्र मुक्तिनाथ पुग्नुभयो। दैलै अगाडि छिमेकी प्रधानमन्त्री मोदीको आगमन हुँदा मुस्ताङका स्थानीय निकै हर्षित भए। आफ्नो क्षेत्रको प्रचार प्रसार हुने आशाले हैसिएका मुस्ताङवासीले मोदीको भ्रमणलाई निकै उत्साहजनक र अवसरका रूपमा लिएका थिए। मोदीको मुक्तिनाथ भ्रमणले भारतीय तीर्थालुको संख्यामा अकल्पनीय रूपमा वृद्धि भएको एक्याप जोमसोमका कार्यालय प्रमुख तुलसी दाहाल बताउनुहुन्छ।
भारतीय पर्यटकहरू चाहिँ यो मुक्तिनाथ भ्रमण गर्न आएको यो जुन पछिल्लो ट्रेन्ड छ, यसले गर्दा चाहिँ यो मे महिनाभरिमा चाहिँ गत वर्षको तुलनामा चाहिँ 50देखि 60% भन्दा बढीले चाहिँ भारतीय पर्यटकहरूको सङ्ख्यामा चाहिँ वृद्धि देखिएको देखिन आएको।
गत वर्षको मे महिनामा 6045 भारतीय तीर्थालु मुक्तिनाथमा आएका थिए भने अहिले मे महिना नसकिँदै भारतीय तीर्थालुको संख्या करिब 9000को हाराहारीमा पुगेको छ। दुई साता अघिको र अहिलेको तथ्याङ्क हेर्दा मोदीको आगमनपछि मुक्तिनाथमा आउने भारतीय तीर्थालुको संख्या 50%ले वृद्धि भएको छ। यसअघि दैनिक 10 देखि 12 उडानसम्म हुने गरेकोमा मोदी भ्रमणपछि 17 देखि 18 उडानसम्म हुने गरेको र पोखरा र काठमाडौँबाट हेली चार्टर समेत गर्दा दैनिक 20 उडानसम्म हुने गरेको जोमसोम नागरिक उड्डयन कार्यालयका विमानस्थल प्रमुख भानुभक्त कोइरालाले जानकारी दिनुभयो।
भारतको प्रधानमन्त्री नरेन्द्र मोदीको मुक्तिनाथ भ्रमणपछि चाहिँ अब हाम्रो जुन भारतीय पर्यटकहरूको सङ्ख्यामा चाहिँ अब अलि वृद्धि भएको छ। पहिले पनि भइरहेको हो, तर अलिकति अहिले अलि फ्लाइटहरू पनि अब पहिले 14-15 फ्लाइट थियो भने अहिले 16-17 एक दुईवटा फ्लाइटहरू बेसी नै छ र आउने क्रम क्रमशः बढिरहेको छ।
मोदीले मुक्तिनाथ क्षेत्रमा गरेको भ्रमणको भारतीय सञ्चार माध्यमले प्रत्यक्ष प्रसारण गरे लगत्तै भारतीय तीर्थालुलाई यहाँ आउन उत्प्रेरणा मिलेको जोमसोम स्थित होटल मेजेस्टिकका सञ्चालक खगेन्द्र तुलाचनको बुझाइ छ।
अब प्रचार प्रसार पनि भयो र मोदी पुग्ने ठाउँमा हामी किन नपुग्ने भन्ने किसिमको एउटा यात्रुहरूलाई त्यस किसिमको भावनाको विकास पनि भयो र अहिले उहाँको भ्रमण सकेपछि यो भारतीय पर्यटकहरू चाहिँ यस जिल्लामा मुक्तिनाथमा चाहिँ उल्लेखनीय रूपमा वृद्धि भएको पाइएको छ।
मुक्तिनाथ दर्शनका लागि आउने भारतीय धार्मिक तीर्थालु हवाई सेवा मार्फत मुस्ताङ आउने भए पनि मोदी भ्रमणपछि सोही अनुपातमा भारतीय तीर्थालु बस चढेर मुस्ताङ आउने गरेका छन्। यसरी मुक्तिनाथ जिल्लाको उत्कृष्ट पर्यटकीय गन्तव्यलाई अझै आकर्षित बनाउन त्यहाँ पर्यटकका लागि आवश्यक सुविधा थप्न आवश्यक देखिन्छ। इमेज समाचारका लागि सुन्दर कुमार थकाली, मुस्ताङ।
For more news and updates, subscribe, like and follow